स्पष्ट भन्नुपर्दा म मेरा शब्दहरू गहिरो पनि रहेका छन्। म एउटा अदृश्य शक्तिको चाहिने परिचालनद्वारा आइसकेको छु। यो देश सम्हाल्नको निम्ति, राष्ट्र सम्हाल्नको निम्ति, गौरक्षा गर्नको निम्ति र यो देश हातमा लिनको निम्ति जनता माझद्वारा आइरहेको छु म। याद राख्नु षड्यन्त्रकारीहरू, कालले छोड्ला यो गणेश गिरीले छोड्ने छैन। अब याद राख्नु है, यो मन मस्तिष्कमा बाँधेर राख्नु अब, किनकि तिमीहरूले यो जति पनि भौतिकतावादीमा पैसाको खोलो बगाएर जति पनि षड्यन्त्रहरू रच्छौ नि, अब काम लाग्दैनन्। तिमीहरूका पैसाका धाक देखाउनेहरू अब तिमीहरूको दिन सकियो, दिनगन्ती सुरु भइसकेको छ है। म यहाँ अब एउटा मानव रूपमा एउटा चाहिने माध्यम भएर म आइसकेको हुँदा कालले छोड्ला, मैले छोड्दिनँ अब है। र चाहिने अब जनताज्यूहरू पनि जाग्नुहोस्, विश्वभरिबाट फैलेर बस्नुभएका जनताज्यूहरू जाग्न अति जरुरी छ। अन्तिम अवस्था भइसकेको छ। अब यो तेरो पनि भन्नु भएन, मेरो पनि भन्नु भएन, पार्टी पनि भन्नु भएन, धर्म विशेष, देश विशेष र चाहिने आफ्नो संस्कार संस्कृति परम्परा विशेषलाई मध्यनजर गरेर अगाडि बढ्नुहोस्। यो समयको माग हो, यो धर्मको माग हो र अहिलेको यो माहौलको माग हो। म एउटा चाहिने राष्ट्रपति भएर सम्पूर्ण कुराहरू सम्हाल्नको निम्ति र राज संस्था पुनः स्थापना गर्नको निम्ति मलाई चाहिने एउटा दैविक शक्तिद्वारा परिचालित गरिएको व्यक्ति हो म। कसैले विश्वास लाग्ला नलाग्ला, त्यसमा चाहिने अब आत्मचिन्तन मनन गर्नुहोला। अब धेरै दिन छैन, महिना हप्ता, महिना हप्ता बढी छैन समय है। हस्, धन्यवाद।
पीडितहरूले न्याय कसरी पाउने?
पीडितहरूले न्याय त अब यो सत्ता, शासन सत्ता, यो गणतन्त्र, यो चाहिँ धर्मनिरपेक्ष रहँदासम्म त न्याय पाउने त आशै नराख्नुहोस् के। 100% सत्ता ढल्नुको विकल्पै छैन, नयाँ सत्ता समीकरण हुनुको विकल्प छैन र त्यसैबाट यी त्यसपछि त यस्ता त त्यो जब जरा नै ओखलिन्छ भने त हाँगाहरू त्यसै भाँचिन्छन्। मलाई के यो रहर थियो र म पनि त एउटा परिवार पालेर बसिरहेको व्यक्ति हो, विदेश गएको व्यक्ति हो, मलाई रहर त थिएन यसमा आउन। विकल्पै छैन यो व्यवस्था परिवर्तन नगरेसम्म त। 1 2 3 जनताहरू जाग्नुहोस्। अब पार्टी नभन्नु होला, पैसामा नबिक्नु होला, रक्सीमा मासुमा नबिक्नु होला, भोटमा नबिक्नु होला। अलि भोट पनि अब के अरे नयाँ सत्ता समीकरणमा त भोटको कुरा के गरौँ र, निर्वाचन आयोग नै खारेज हुँदैछ है। यो मैले दिएँ भनेपछि अरू के बोलौँ र। राज संस्था पुनः स्थापना, वैदिक सत्य सनातन धर्मको रक्षा बचाउ, गौरक्षा, गौमाताको रक्षा र के अरे यो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएका जति पनि सिङ्गो नेपाल थियो यत्र तत्र गाभिएका छन्, तिनीहरूलाई पुनः फिर्ता ल्याउने चार उद्देश्य छन् मेरा।
हजुरले यहाँ बसेर यसरी सडकमा बसेर त्यो सबै पुरा हुन्छ जस्तो लाग्छ?
अब सडकमा म बसेर पुरा होला नहोला, जनता एक दिन सडकमा आउनुहुन्छ र म त्यो स्थानमा पुग्छु, मलाई विश्वास छ।